बाइक कहाँ हो?
बजार परिसरमा खै कता हो? दर्शक मध्यरातीको यो मध्य 12 बजेको दृश्य। ल हेर्नुहोस् दर्शक, कति भिड छ यहाँ। यहाँ 80 वर्षको आमा पनि आउनुहुन्छ यति बेला रबी लामिछाने। दर्शक हेर्नु कति धेरै भिड छ यहाँनिर। यहाँ प्रहरीहरू पनि डराएको छ रबी लामिछानेलाई। हजुरको अफ म यता चमती साइडतिर निस्किएको छु, चमतीतिर।
ए के अरे उता मनोकामना माता कहाँतिरबाट आउने बाटो आउनु न, मेन बाटो यता तल खोलातिर। ल ल म बिस्तारै हिँडिरहेको छु। ल अब गइसके जस्तो छ। ल ल ल है रबी लामिछाने गाडी पुग्यो। ल छुट्यो छुट्यो छुट्यो। ल यहाँबाट बिदा भयो।
रासोपा नेपाल जिन्दाबाद, रासोपा नेपाल जिन्दाबाद, रवि दाई, रवि दाई, रवि दाई, बाह्र भाइ नेपाल छोडिहाल, बाह्र भाइ नेपाल छोडिहाल, रासोपा नेपाल जिन्दाबाद, रासोपा नेपाल जिन्दाबाद, निलो क्रान्ति सुरु भयो, निलो क्रान्ति सुरु भयो, निलो क्रान्ति सुरु भयो। रवि दाई, रासोपा नेपाल जिन्दाबाद।
थाहा पाउनुपर्छ जनताको सूचना युट्युबरले। नेपालमा राज्यमा छैन एउटा। मर्न मन लाग्छ, रुन मन लाग्छ। 5 वर्ष अरबको खाडीमा भाँडा माझेर आएको हामीहरू।
हामी पनि त्यो बरमै गएर दुःख गरिरहेको मान्छे
ल अरबमा यो देशमा केही गर्छु भनेर आज म भर्खर बेल्जियमको चाहिँ भिसा लगाइदियो भनेर 6 लाख तिर्छु भनेर म म्यान पावर गरेर आएको। एयरपोर्टमा जागिर भयो त हेर्नु त के गर्ने, खान सक्छ 15,000ले सनी छोराछोरी पाल्न सकिन्छ?
सकिँदैन नि।
तर मिडियाले चाहिँ एउटा फोकस गर्नुपर्छ, नेपालको इन्टरनेसनल एयरपोर्टमा तपाईँहरूले फोकस गर्नुपर्छ। सक्नुहुन्छ भने ल च्यालेन्ज दिन्छु म तपाईँलाई। यो मिडियामा जुनसुकै मिडिया होस् त म चिन्दिनँ, युट्युबर अहिले
जुनसुकै मिडियाले हो च्यालेन्ज दिनुपर्छ सही।
सुनचोला बाहिर लगिदिन्छ, लसुन चोला भित्र थुनिदिन्छ कि।
जे पनि पत्ता एउटा आशिकी तामाङले अहिले देख्नुभयो
आशिकी तामाङले आज आएर चाहिँ 40 रुपियाँको त्यो एउटा एक घन्टाको 40 रुपियाँ तिर्नुपर्छ भन्ने त्यो एयरपोर्टमा चाहिँ छ।
के छ बर्मलुट। मैले आज पास बोकिनँ, मैले पास बोकिनँ होइन, मैले पास बोकिनँ होइन, मैले पास बोकिनँ होइन, मैले पास बोकिनँ।
सरकारले बनाएको एयरपोर्ट हो नि त, पार्किङ पनि सरकारले बनाएको हो नि त।
तर किनभने त्यहाँ बर्मलुट एउटै ठेकेदारले 20,000 20 वर्षसम्म एउटा ठेक्का राज गर्न पाउँछ। ल भन्नुहोस्, मिडियाले बोल्न पाउँदैन? त्यहाँ एउटा मिडिया जान्छ, खोज खबर जान्छ।
एउटा आशिकी तामाङले गर्दाखेरि आज कस्तो तहल्का मचायो होइन?
एयरपोर्टको एक घन्टामा पार्किङमा।